जेनजी आन्दोलनका क्रममा भदौ 24 गते राति बैतडी कारागार तोडेर भागेका मध्ये 52 जना कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेका छन्। आन्दोलनका क्रममा कारागार तोडेर भागेका कैदीबन्दीलाई पक्राउ गर्न संयुक्त सुरक्षा टोली परिचालन गरिएको थियो। प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेलले अहिलेसम्म 52 जनालाई नियन्त्रणमा लिएर कारागार चलान गरिएको जानकारी दिएको छ। फरार रहेका 10 जना अन्य कैदीबन्दीको खोजी कार्य जारी रहेको प्रजीय पौडेलले बताए। भदौ 24 गते राति बैतडी कारागारमा आगजनी र तोडफोड भएपछि 62 जना कैदीबन्दी भागेका थिए। भागेका मध्ये 4 जनालाई भारतबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। फरार कैदीबन्दीलाई पक्राउ गर्नका लागि भारतीय सीमा सुरक्षा बलसँग पनि समन्वय गरिएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीले सूचना जारी गर्दै भागेका कैदीबन्दी तथा थुनुवाहरूलाई आत्मसमर्पण गर्न चेतावनी दिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी दीपक कुमार रायले संयुक्त अपरेसन सञ्चालन गरी बैतडीबाट भागेका मध्ये 52 जना र अन्य जिल्लाका कारागारबाट भागेकालाई 11 कैदीलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ।